क्रान्तिमय न्यानो अभिवादन। जिन्दगी आफैले खडा गरेको जन्जालको नाउँ। अझ ठिकसँग भन्नुपर्दा मान्छेको जिन्दगी मान्छे आफैले खडा गरेको जन्जालको नाउँ। र यो जन्जाल मान्छेको आफ्नो मनबाट, आफ्नो चित्तबाट निर्मित हुन्छ। र दुर्भाग्य, आफ्नो जन्जाल आफैले निर्माण गरेको थाहा भएको भए त्यो जन्जाल काटेर ऊ अगाडि बढ्थ्यो। तर हुन्छ यसको उल्टो, जन्जाल ऊ आफैले खडा गर्छ र उसलाई लाग्छ कि समस्या अरूले खडा गरिरहेछ। उसलाई लाग्छ समस्या म होइन, जन्जाल मैले निर्माण गरेको होइन, मेरो दाइले, मेरो भाइले, मेरा आमा बाबुले, मेरा साथीहरूले, मेरो देशले, मेरो चारैतिरको वातावरण र परिस्थितिले। ऊ आफैले निर्माण गरेको जन्जाल अरूले गरेको देख्न थाल्छ। त्यसकारण ऊ त्यो कुनै पनि जन्जाल तोड्न सक्षम हुँदैन। यो बडो गजबको कुरा, याद राख्नुहोस् यो कुरालाई। जन्जाल यदि आफैले निर्माण गरेको भन्ने थाहा भएको भए जन्जाल निर्माण नगरे समस्या समाधान नगरे पुग्थ्यो। तर उसलाई के लाग्छ, समस्या मैले खडा गरेको होइन, समस्या त यी यो ऊ यहाँ माथि पनि छ, तल पनि छ अहिले। ऊ समस्या चारैतिर देख्न थाल्छ। माकुराको प्रसङ्ग यहाँ मननीय छ। जसरी माकुराले आफ्नो जालो आफैले निर्माण गर्छ, कसैले निर्माण गरेको जालोमा बस्दैन माकुरा, त्यस्तै मान्छेले पनि आफ्नो जालो माकुराले जस्तै निर्माण गर्छ। तर माकुराको एउटा खुबी छ, माकुराले आफ्नो जालो आफैले निर्माण गरेको थाहा छ उसलाई, त्यसकारण ऊ आफ्नो जालोमा कहिले पनि फस्दैन, कहिल्यै फस्दैन। यदि उनलाई आवश्यकता पर्दैन भने त्यो जालोलाई उल्टो खाइदिन सक्छ उसले। कहानी रमाइलो छ माथि। ऊ जालो निर्माण पनि गर्दै जान्छ र आवश्यक परेको खण्डमा जालोलाई खाइदिन पनि सक्छ उसले। त्यसकारण माकुरा जालोको बन्धनमा कहिले पनि पर्दैन। तर मान्छे आफैले निर्माण गरेको जालो आफैले निर्माण गरेको भन्ने थाहा हुँदैन उसलाई। त्यो थाहा नहुनासाथ ऊ आफ्नै जालोमा फस्दै जान्छ। र यसकै कहानी हो जिन्दगी। एउटा साधारण उदाहरण, सिम्पल उदाहरणबाट यो कुरालाई पुष्ट पार्न चाहन्छु। जस्तै मान्छेको सम्पूर्ण समस्याको मूल जड मान्छेको मन हो र मनले विचारको जालो निर्माण गर्छ। एकचोटि सोच्नुहोस्, मनले सतत रूपमा विचारको जालो निर्माण गरिरहेको हुन्छ, सतत रूपमा, र त्यही जालोको कारणले गर्दा ऊ दुखी हुन्छ। दुखी उसलाई कसले पार्यो त भन्नाले उसकै विचार। तर उसलाई के लाग्छ, होइन बाउले दुःख दिइरहेछ, होइन छोराले दुःख दिइरहेछ, होइन दाइले दुःख दिइरहेछ, होइन गरिबीले दुःख दिइरहेछ, होइन देशको परिस्थितिले दुःख दिइरहेछ, उनलाई त्यो लाग्न थाल्छ, बडो दुःख। अब एकछिन सोच्नुहोस्, एकछिन सोच्नुहोस् कि एकछिन नसोच्नुहोस्, एकछिन सोच्नुहोस्, नसोच्ने कुरा सोच्नुहोस्। यी सम्पूर्ण जालाहरू विचारबाट जुन आइरहेछ, एकछिन विचार शान्त भइदिएको खण्डमा कुनै विचार छैन त्यहाँ, कुनै तर्क छैन त्यहाँ, कुनै गणित छैन त्यहाँ, मात्र शान्ति छ, मात्र शान्ति, गहन शान्ति। के त्यस अवस्थामा अब दुःख रहला, अब बाउले दिएको समस्या रहला, अब आमाले दिनुभएको समस्या रहला, अब समाजले इम्पोज गरेको समस्या, परिस्थितिले ल्याएको समस्याले तपाईलाई थिच्ला, घोच्ला? एक क्षण मात्रै, धेरै होइन, एक मिनट घडी हेरेर विचार नगर्ने, ल एक मिनट टक, त्यो सक्दैनन् सामान्यतया। तर यदि सक्ने क्षमता आयो भने, किनभने मेडिटेटर्सहरूले, ध्यानीहरूले गर्ने त्यही हो, ध्यानको गहराइमा घट्ने त्यही हो। एक क्षण चट्ट विचार सुन्ने भयो, के पनि छैन त्यहाँ। त्यो बेला तपाईँको यत्रा ठुला ठुला समस्या, अहिले मर्ला कि भोलि मर्ला जस्तो लाग्ने समस्या, म खत्तम भएँ भन्ने समस्या, ल म डुबेँ भन्ने समस्या, ल देश डुब्यो भन्ने समस्या, त्यो एक मिनट जहाँ विचार शून्य रहन्छ त्यहाँ ती सम्पूर्ण समस्या विलय हुन्छ। यो जम्मै समस्या यही विचारले ल्याइदिएको। अनि विचार गर्ने को त? मै मोरा गधाको छोरा भनेर गाली गर्ला आफूलाई। के विचार नआइकन दुखी हुन सक्छ? That's the question. के विचार नआइकन अशान्त हुन सक्छ? के बिना विचार मानसिक पीडा हुन्छ? के बिना विचार द्वन्द्व हुन्छ? यो मानसिक पीडा, वेदना, व्यथा, समस्या जति पनि हामी नाउँ दिन्छौँ, त्यो हाम्रै मनबाट निर्मित विचारका जालाहरूमा हामी अल्झेको। राइट? यदि यो विचारले, यो मनले विचारको जालाहरू निर्माण नगरिदिएको भए दुनियाँमा कोही पनि मान्छे रुनु पर्दैन, दुनियाँमा कोही पनि मान्छे पागल बन्नु पर्दैन, दुनियाँमा कोही पनि मान्छे पीडित बन्नु पर्दैन। यसैलाई भनिन्छ मनोक्रान्ति, साइकोलोजिकल रेभोल्युसन। अब विचार हिजो जस्तो विचारले घोच्न थाल्यो, विचारले दबाउन थाल्यो भने दुःख हुन्छ। विचारले हिजो जस्तो घोच्न छोड्यो, दबाउन छोड्यो, थिच्न चिथर्न छोड्यो भने त्यहीँबाट मनोक्रान्ति सुरु हुन्छ, साइकोलोजिकल रेभोल्युसन। किन भन्नाले यो सम्पूर्ण मेरो वेदना र व्यथा, म चाहिँ एक क्षण क्षण पीडित छु, म क्षण क्षण आहत छु, मलाई हाँस्न मन लाग्छ तर हाँस्न सक्दिनँ, मलाई नाच्न मन लाग्छ तर खुट्टा चल्दैन। यो केले गरेको त? बन्धन तपाईँकै विचार। हे तेरी नाचेर के गर्ने, मेरो चाहिँ सबै वित्यास भइसक्यो। हे तेरी हाँसेर के गर्ने, त्यो मोराले ठगिसक्यो। यो विचारै विचारको श्रृङ्खलाभित्र मान्छे यसरी थिचिन्छ, यसरी कैद हुन्छ। र यो विचार निर्माता कोही पनि होइन फेरि, you are yourself, तपाईँ आफै, मान्छे आफै यी सम्पूर्ण समग्र विचारका निर्माता उसको स्वयं मन। यति नबुझिएको कारणले गर्दा यसको बोध नभएको कारणले गर्दा दोष जम्मै अरूलाई दिन थाल्छ। किनभने सम्पूर्ण जीवनको समस्याको जड हो अनियन्त्रित विचार। नियन्त्रण भएको भए त राम्रो राम्रो विचार ल्याउने, नराम्रोलाई फालिदिन सक्थ्यो नि। भन्नु न, पोजिटिभ थिङ्किङ आउँदा त दुःख हुँदैन तपाईँलाई, नेगेटिभ थिङ्किङ आउँदा दुःख हुने हो। यदि विचारमाथि अङ्कुश यसरी बसिदिएको भए नेगेटिभ विचार आउँदाखेरि फिल्टर गरेर फाल्ने, पोजिटिभ विचार आउँदाखेरि स्वागत सुस्वागतम गर्ने, त्यस्तो गर्ने क्षमता मान्छेमा जुन दिनमा आउँछ त्यो दिनमा त्यो मान्छे महानताको शिखरमा पुग्छ। किन भन्नाले अब उसले विचारलाई फिल्टर गर्न जाने, यदि विचारलाई फिल्टर गर्न आएन भने विचारैले तपाईँलाई दबाउँछ। कुन विचारलाई समाउने त्यो पनि थाहा छैन, कुन विचारलाई छोड्ने त्यो पनि थाहा छैन, र त्यसो गर्ने शक्ति पनि छैन। मुल्ला नर्सुद्दिनको एउटा कहानी छ, यहाँ विचारसँग जोड्न बडो प्रासङ्गिक देखिन्छ। मुल्ला नर्सुद्दिन एक दिन नदीको किनारमा वर्षायाममा नदीबाट बगाएर ल्याउने विभिन्न किसिमका काठहरू, मुढाहरू, विभिन्न किसिमका सरसामानहरू टिप्न आतुर भएर बसेका थिए। नदीको बाढ बढ्दै थियो, विभिन्न घरहरू भट्केका थिए, त्यसका सरसामानहरू आइरहेको थियो, विभिन्न किसिमका सामानहरू नदीमा। अनि त्यसमध्ये मुल्ला नर्सुद्दिनले काठ मुढा चाहिँ टिप्छु भनेर बसेको किनारमा, तर उनले के देखे भन्नाले एउटा कम्बल जाडो जाडो लागेको अवस्थामा त्यो कम्बल त साह्रै काम लाग्ने, यहाँ यत्रा यत्रा भुवा भएका, अब कम्बलमा त जति बढी लामो भुवा त्यति चाहिँ ज्ञान, यत्रा यत्रा भुवा भएका कालो कम्बल चाहिँ बगाएर ल्याएको, मास्लो मास्लो चाहिँ कम्बलको मास्लो कालो भाग देखिरहेछ उसले, भुवा पनि लामो लामो, लोभ त लागिहाल्यो। ओहो, यो एउटा कम्बल मैले च्याप्प समाएर ल्याउनु पाएँ भने मेरो जाडो महिना त मजासँग कट्छ, मजासँग। ऊ च्वाम्म हाम फाल्यो कम्बललाई समाउन, कम्बललाई तान्न खोज्छ नदीमा, नदीमा बाढी पनि छ, कम्बललाई तान्न खोजेको कम्बलले उल्टो तान्छ उसलाई। क्या गजब, के भयो? कम्बललाई तान्न खोजेको कम्बलले तानिरहेछ मुल्ला नर्सुद्दिनलाई। यो त हुनै सक्दैन, कम्बलको त ज्यान छैन, उसले तान्न सक्दैन। पछि त एकछिनपछि सङ्घर्षपछि के थाहा पायो, त्यो त भालु पो रहेछ, कालो कालो भालु, भुवा पनि लामो लामो। अब नदीले बगाएर ल्याएको बेलामा अनुहार देखेन उसले, खालि चाहिँ भुवा मात्रै देखे। यो मान्छेको विचार यस्तै, यो कालो कम्बल जुन छ नि, यही हो हाम्रो विचार पनि। एकछिन हामी विचार मग्न हुन्छौँ, कहाँ कहाँ पुग्छौँ, कहाँ कहाँ उसले तानेर डुबाइसकेको हुन्छ, थाहा नै हुँदैन। एउटा रमाइलो विचारबाट सुरु हुन्छ, आहा फल्नालाई मैले प्रेम गर्न पाएँ, आहा उसँग प्रेम भयो भने त मेरो जिन्दगी बन्ला, तर मोराको चाहिँ बाउले कहाँ दिन्छ, त्यो मोरा बाउले मलाई चाहिँ कहाँ छोड्छ, सके उसको बिहे भइसकेको होला, सके ओहो ओहो पीडित अब ल। भर्खर भर्खर ऊ बडा मजाको कहानी रच्न थालेको, कहानी टुङ्गिन्छ एन्टी क्लाइम्याक्समा, बडा मजासँग कहानी गर्छ उसले, यो हल्ला त्यो हल्ला त्यो हल्ला त्यो हल्ला, अनि वलान्चुङ गोला अन्त के भन्नु, किन भन्नाले पीडा बढ्न थाल्छ। उसले सम्भावनाबाट कुरा सुरु गर्छ, असम्भावना असम्भवमा टुङ्गिन्छ उसले। ए हुनै सक्दैन, हुनै कहाँ हुन, मैले पनि गर्न सक्दैन, म जस्तो मोरा डाका लाटा फाटा। विचार यस्तो। त्यसैले पुनः एकपल्ट यसलाई गौर गर्नुहोस्।
कि हाम्रो सम्पूर्ण जीवनको समस्या हामी आफैले निर्माण गर्ने मनबाट, विचारबाट। अब विचार दुई किसिमका हुन्छन्, सबै विचार समस्याग्रस्त हुँदैनन्। यदि पोजिटिभ विचार आयो भने त्यसले तपाईलाई बनाउँदै लग्छ, नेगेटिभ विचार आयो भने तपाईलाई बर्बाद पार्दै लान्छ। त्यो त क्लियर कुरा भयो। मूल कुरा के त भन्नाले विचारमाथिको नियन्त्रण, त्यो एउटा कुरा मान्छेमा भइदिएन। यदि विचारमाथिको नियन्त्रण उसमा भइदिएको भए नकारात्मक विचार आउन साथ ऊ के भन्छ, ओहो नकारात्मक विचार आयो बा, यो मेरो नकारात्मक विचार हो। नकारात्मक विचारलाई बुझ्यो, बुझ्न साथ अब उसले विचार गर्दैन। अनि सकारात्मक विचार आयो, आओस्, जति आओस् स्वागत गर्छ। एउटा गाडीसँग तुलना गर्नुहोस्, एउटा गाडीसँग तुलना गर्नुहोस्। यदि गाडीमा ब्रेक कमजोर भयो भने गाडी चल्न त चल्छ, स्पिडमा गाडी जान्छ, तर जहाँ उसलाई आवश्यक छ त्यहाँ उसले ब्रेक थिच्दा पनि रोकिएन भने गयो। त्यसकारण गाडीको स्पिड हुनु राम्रो कुरा, तर त्यसमा ब्रेक नहुनु नराम्रो कुरा। त्यो मरिसकेपछि मात्रै थाहा पाइन् फेरि। बडा गजबको कुरा छ। एकजना टुरिस्टको गाडी हाम्रो यो सात घुम्तीबाट आउँदै थियो, बाई मिस्टेक गाडी खसेछ तल, धन्न मरेन, एकदम घायल भयो, एक्सिडेन्ट भयो। त्यसपछि उसले गएर त्यहाँ रोड विभागको म्यानेजरलाई गएर गाली गर्न पुगे, तपाईँहरू यत्रो हाम्रो देशबाट एड लिने, त्यस्तो यो घुम्ने चक्कर लाग्ने ठाउँमा एउटै पनि एरो राख्नु पर्दैन सावधान भनेर, यसरी चाहिँ यहाँबाट घुम्नुपर्छ, अब टर्निङ आइसक्यो सावधान भनेर राख्नु पर्दैन। अब त्यो साइनबोर्ड नराखेको कारणले गर्दा म त सिधै गएँ, फसेछु। त्यसकारण त्यो कमसेकम एउटा घुम्ने सिम्बल त राखिदिनु पर्ने, तपाईँहरूले त्यति पनि गर्न सक्दैन भने। अनि रोड विभागको डाइरेक्टरले मुसुक हाँसेर के भन्यो भन्नाले, ल तपाईँलाई थाहा नै छैन, वर्षौँसम्म राखिएको, हामीले वर्षौँसम्म राखेको एउटै एक्सिडेन्ट भएन, ल काम गर्दैन भनेर झिकेको त। त्यसकारण यो माइन्डको एक्सिडेन्ट पनि यस्तै हो। हामी मान्छेहरूको जीवनमा मनमाथि कन्ट्रोलको प्यानल छैन, कन्ट्रोल प्यानल, स्पिड प्यानल छ तर कन्ट्रोल प्यानल छैन। अन्धो घोडा दौडाउनु जस्तै। परिणामस्वरूप के भयो त भन्नाले नकारात्मक सोचाइको बाढ आयो भने रोक्न सक्दैन, अनि सकारात्मक सोचाइ चाहेर पनि उसले ल्याउन सक्दैन। अब एउटा यो नकारात्मक सोचाइ र सकारात्मक सोचाइको एउटा ज्वलन्त उदाहरण, ज्वलन्त प्रमाण सुन्नुहोस्। अहिले संसारमा सबभन्दा बढी मान्छे मार्ने अमेरिकाको नम्बर 1 किलर भनेको छ हार्ट डिजिजलाई, मुटुको रोगलाई नम्बर 1 किलर। अब नेपालमा पनि हार्ट डिजिज भएका मान्छेहरूको त कमी छैन, ब्लड प्रेसर बढेका मान्छेहरूको कमी छैन, अहिले त युवाहरूलाई बढ्न थालेछ। र यो मुटुको रोग हुनुको कारणहरू वेस्टर्नहरूले, वैज्ञानिकहरूले, पश्चिमेली वैज्ञानिकहरूले खोज्दै जाँदा धेरै कारणहरू पाए, जस्तै आहार, जस्तै व्यायामको अभाव, जस्तै नेगेटिभ विचार आदि इत्यादि, त्यो त पाउँदै गयो उनीहरूले। तर अहिले आएर भर्खरै त्योभन्दा रमाइलो कुरा पाएको छ, त्योभन्दा इम्पोर्टेन्ट कुरा त्यो के त भन्नाले जब डिसस्याटिस्फ्याक्सन। याद राख्नुहोस् यो शब्दलाई, हामी नेपालीहरू जागिर नपाएर पीडा भइरहेका हुन्छौँ, तर यदि तपाईँले पाउनुभएको जागिरमा सन्तोष छैन भने त्यो मुटुको रोगको कारण बन्न जान्छ। अहिले यो लेटेस्ट रिपोर्ट, र म के भन्न चाहन्छु भने त्यही कुरा एजुकेसनमा पनि लागु हुन्छ। एजुकेसन डिसस्याटिस्फ्याक्सन, यदि तपाईले पढिरहेको विषय एजुकेसन पढाइ एउटा अनि इन्ट्रेस्ट भएको विषय अर्कै पर्यो भने, जागिर एउटा अनि इन्ट्रेस्टको विषय अर्कै पर्यो भने मुटुको रोग र ब्लड प्रेसरको म्याक्सिमम सम्भावना छ। यो लेटेस्ट रिपोर्ट, लेटेस्ट रिसर्च, भर्खरको रिसर्च कि मान्छेमा मुटुको रोग यति नम्बर 1 किलर अफ अमेरिका भनिन्छ। र त्यसो हुनुको पछाडि सबभन्दा ठुलो कारणमा भोजन सोजन त कारण छँदैछ, त्यो सेकेन्डरी कारण। मुख्य कारण के त भन्नाले उसको जबमा सेटिस्फाइड कतै पनि छैन, ऊ कतै पनि सेटिस्फाइड छैन। अनि सेटिस्फाइड नभएपछि उसको काम के हुन्छ त भन्नाले नेगेटिभ विचार गर्ने, हेत्तेरी म मान्छे भएर पनि के गरिरहेको, मैले गर्नुपर्ने एउटा गरिरहेको अर्कै, हेत्तेरी म के गरिरहेको, म त चाहिँ सुँगुर जस्तै बाँचेँ, म त बङ्गुर जस्तै मोटाएर के गर्ने, आदि इत्यादि नेगेटिभ थिङ्किङहरू एकपछि अर्को अर्कोपछि अर्कोको श्रृङ्खला बढ्न थाल्छ। अनि गरेको काममा मन लाग्दैन, मन लागेको काम गर्न सक्दैन। दुईवटा व्यथा, गरेको काम मन लाग्दैन, पीडा छ। एउटा पीडा उसको आउँछ कहाँबाट भन्नाले गरेको काममा मन छैन। अर्को पीडा कहाँबाट आउँछ त भन्नाले मन लागेको काम गर्ने समय छैन। किन भन्नाले समय उसले दिइसक्यो यता जहाँ उसको मन छैन, त्यसकारण उसको तन एकातिर हुन्छ, मन अर्कैतिर हुन्छ, अनि धन ब्याङ्कमा, धन ब्याङ्कमा पनि हुँदैन, अरूहरूको गोजीमा हुन्छ, उसको धन पनि कहाँ हुन्छ। त्यसैले तन एकातिर मन एकातिर भइदियो भने धन जम्मै 5% को गोजीमा, 95% टाट, जुवाई नखेलिकन टाट, याद राख्नुहोस्। र यो 5% शक्तिशाली मान्छे किन त भन्नाले उनीहरूको तन र मन एकै ठाउँमा आएर जोडेको हुन्छ, त्यसकारण चाहिँ त्यहाँ दौडी दौडी लक्ष्मी पहिलो आउँछ, यानि धन आउँछ भने क्या, लक्ष्मी भनेको धन। जहाँ तन र मन जोडिन्छ त्यहाँ लक्ष्मी पहिलो आउँछ। तर 95% मान्छेहरूको जीवनको विडम्बना के त भन्नाले तन एकातिर मन एकातिर, धन अर्कैको गोजीमा, अनि ऊ गरिब बाँच्छ। चाहे त्यो अमेरिका होस् या रसिया होस् या चीन होस् या नेपाल होस्, कुरा फरक हुँदैन। दोष त फेरि उनीहरूलाई दिन्छ, यो चाहिँ मान्छेहरूले शोषण गर्छ, राष्ट्रिय व्यवस्था यस्तो होइन। हाम्रो तन र मन मिलाउन नसक्नु हाम्रै दोष हो। र यो कुरा मैले जब डिससेटिस्फ्याक्सनको रूपमा प्रस्तुत गरेको छु। यदि तपाईँले गरिरहेको काममा सेटिस्फ्याक्सन छैन भने यसबाट तपाईँलाई हार्ट डिजिज, ब्लड प्रेसर बढाउँछ बढाउँछ बढाउँछ। मोर चान्सेस है, 100% भन्न सकिँदैन, तर मोर चान्सेस, बढी चान्स चाहिँ बढाउँछ। यसकारण मान्छेको सम्पूर्ण दुःखको कारण, व्यथाको कारण, विनाशको कारण भनेको उसको मन, मनबाट निस्कने विचार र विचारमाथि कन्ट्रोल पाउन नसक्नु। अन्तिम कुरा कन्ट्रोल पाउन नसक्नु। यदि विचारमाथि उसले कन्ट्रोल पाउन सक्यो भने ऊ विश्वविजयी बन्यो, उसको जीवन धन्य भयो। अब विचारमाथि कन्ट्रोल पाउनुकै लागि यो जति पनि आध्यात्मिक प्रसङ्ग चल्यो त्यसमा साधनाका कुरा आए, ज्ञान योग, भक्ति योग, ध्यान योग, कर्म योग, यो जम्मै कुरा के त भन्नाले यो विचारमाथि कन्ट्रोल विचारले पाउन सक्दैन, त्यसको लागि प्रक्रिया अगाडि बढाउनु पर्छ। याद राख्नुहोस् यो कुरालाई, विचारलाई विचारले चाहिँ कन्ट्रोल गर्न सक्दैन। जसरी चाहिँ उचाइलाई हेर्नको लागि चाहिँ तल आउनुपर्छ अनि उचाइ देखिन्छ, भ्यालीलाई हेर्नको लागि चाहिँ पहाडमा जानुपर्छ, पहाडलाई राम्ररी हेर्नको लागि भ्यालीमा आउनुपर्छ। त्यस्तै विचारमाथि कन्ट्रोल पाउनको लागि विचारबाट पर जान सक्नुपर्छ, सिक्नुपर्छ। That's the point. पुनः एकपल्ट, विचारमाथि कन्ट्रोल, विचारले विचारलाई कन्ट्रोल गर्न सक्दैन। त्यसकारण विचारले विचारलाई कन्ट्रोल गर्न नसक्ने कारणले गर्दा मान्छेले जति विचारलाई कन्ट्रोल गर्ने विचार गर्छ, अर्को विचार आएर विचारैबाट थिचेर मर्छ। यो पागल हुने मान्छे को? त्यही जो विचारमाथि कन्ट्रोल खोज्छ। ए कस्तो विचार आएको, म त विचारै गर्दिनँ। अब के नि त विचार होइन। ए ओहो क्या नचाहिने नचाहिने विचार आएको, अब विचारले त मार्छ बा, अब यो मरा विचार गर्दै गर्दै ल जा विचार गर्दिनँ म, अब यो के, यो पनि त विचार हो। जब तपाईले विचारलाई नो भन्नुहुन्छ, you are already in the विचारलाई नो नै भन्न सक्दैन। नो भनेकै विचारै हो, नो भन्नु पनि विचार हो। त्यसैले विचारलाई नो भनेकै छुमाई छो भनेर आउँछ। छन्द मिलाएको है, गाली गरेको छन्द। अब कविता लेख्ने, म त छन्दमा कविता लेख्ने मान्छे, मिलाइदिएँ। 7वटा भाषा जान्छु, जुन जुन मिल्छ टकटक मिलाइदिन्छु। नो भनेकै छिमाई छो, छन्द मिल्यो, अन्त्यानुप्रास मिल्यो। त्यसैले नो भने कि प्रब्लम चाहिँ क्रिएट हुन्छ। त्यसकारण हामीले विचारले विचारमाथि कन्ट्रोल गर्न नसकेको कारणले गर्दा कुनै त्यस्तो उपाय अपनाउनु पर्छ जुन उपायबाट हामी विचारबाट पर जान सक्छौँ। त्यसकारण त रक्सी खाएको मान्छे, किनभने विचारले विचारलाई कन्ट्रोल गर्न सक्दैन, त्यो अलि एक पेग गयो भने ऊ आफैले कन्ट्रोल गर्छ। ल चाहिँ त्यो पनि बाटो हो। कसैले चाहिँ धुवाँ ताने गाँजाको, भाङ धतुर आदि इत्यादि खाए कसैले, त्यो पनि विचारमाथिको कन्ट्रोलै हो। तर त्यो कस्तो भन्नाले त्यहाँ कन्ट्रोलर पनि हुँदैन फेरि, यस्तो कन्ट्रोल जहाँ कन्ट्रोलर पनि छैन ल जा। त्यसकारण एउटा किताबै पनि बजारमा निस्केको याद आइरहेछ मलाई, a shortcut route to enlightenment, यानि सर्टकट रुट, इन्लाइटेनमेन्टको सर्टकट रुट भनेर केलाई व्याख्या गरेको भन्नाले एलएसडीलाई, यस्तो नशालु पदार्थहरूलाई जो खाएपछि मान्छे चाहिँ विचारबाट मुक्त हुन्छ, इन्लाइटेन केही पनि छैन, अब हाँस्न सक्छ। सर्टकट रुट, यो हाम्रो यो रक्सी, जाँड, यो जति पनि नशाहरू छ, यो विचारबाट मुक्तिको सर्टकट रुट त डेफिनेटली हो नि, यसमा त शङ्का छैन। तर यो नकार, यो नेगेटिभ एप्रोच भयो, त्यसमा विचारमाथि पनि कन्ट्रोल हुन्छ, तर विचारकमाथि पनि कन्ट्रोल हुन्छ। यहाँ प्रब्लम is that त्यहाँ विचारकमाथि पनि कन्ट्रोल, विचारमाथि मात्रै कन्ट्रोल भएको भए त्यो राम्रो कुरा, तर जहाँ विचारकमाथि पनि कन्ट्रोल हुन्छ त्यहाँबाट फेरि चाहिँ बर्बादी सुरु। किन भन्नाले अब चाहेको बेलामा पनि विचार गर्न सक्दैन। जस्तै हामीलाई नचाहे नेगेटिभ कुरा पो चाहिँदैन, पोजिटिभ कुरा त चाहिन्छ। जस्तै हामीलाई कुनै कुनै ठाउँमा विचारको आवश्यकता हुन्छ, त्यहाँ त विचार गर्नुपर्ने हुन्छ। तर तपाईँले स्म्याक पिएपछि, स्म्याक चाहिँ प्रयोग गरेपछि, या गाँजा पिएपछि, या चाहिँ रक्सी घोकेपछि चाहेको बेलामा पनि विचार गर्न सक्दैन। That's the problem. नत्र भने त्यसमा खराबी केही पनि थिएन। आधा त ठिक हो त्यो, आधा त विचारबाट मुक्तिको सरल तरिका हो। विचारले विचारलाई काट्न सक्दैन, यार उठाउ बोतल, त्यो कुरा त ठिक थियो। तर प्रब्लम के त भन्नाले त्यहाँ उनले चाहेर पनि फेरि विचार गर्न सक्दैन। त्यसकारण रक्सी, चुरोट, जाँड आदि इत्यादि जति पनि नशा, सूक्ष्म से सूक्ष्म नशाहरू छन्, यी नशाले हामीलाई पतनतिर लानुको कारण के त भन्नाले अनि हामी कन्ट्रोलबाट बाहिर जान्छौँ, विचार पनि कन्ट्रोल पनि बाहिर जान्छ। तर यदि हामीले चाहेको बेलामा विचार ल्याउने, नचाहेको बेलामा शान्त बस्ने, चाहेको बेलामा पोजिटिभ विचार ल्याउने, यो सम्पूर्ण विचारमाथिको कन्ट्रोल हामीमा आइदिएको भए हाम्रो जीवन धन्य बन्थ्यो। अब दुःख कुनै पनि रहँदैन थियो। त्यसकै लागि चाहिँ साधनाको आवश्यकता भयो, त्यसकै लागि चाहिँ ध्यानको आवश्यकता भएको, योगको आवश्यकता भयो। किन भन्नाले रक्सी चुरोट जाँड जस्तै, त्यो सोमरस जस्तै देवताको पालामा सोमरस पिइन्थ्यो, त्यस्तै अहिले हामी रक्सी पिउँछौँ, बियर पिउँछौँ, त्यो विचारबाट मुक्ति नै खोजेको हो। तर विचारबाट मुक्ति त्यो नेगेटिभ बाटो भयो। यदि हामीले पोजिटिभ बाटोमा आउने हो भने साधना भए पुग्छ। That's the first point. अब म दोस्रो कुरा भन्दैछु, विचारबाट मुक्तिको लागि विचारैलाई पनि प्रयोग गर्न सकिन्छ। फेरि त्यसलाई ज्ञान योग भनिन्छ। ज्ञान योगको खुबी के त भन्नाले विचारले विचारलाई काट्न सकिन्छ। एउटा विचारले अर्को विचारलाई काट्दै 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 अन्त्यमा विचार विहीन हुनु, विचारबाट विचार काटेर विचारबाट मुक्त हुनु, त्यो ज्ञान योग। तर मुक्ति त दिन्छ उसले, कसरी दिन्छ त भन्नाले विचारैको माध्यम बनाएर, बुद्धिकै मनकै माध्यम बनाएर। यहाँ सिद्धान्त के लागू हुन्छ? Iron cuts iron, diamond cuts diamond. अब यता राजयोगमा आउनुभयो भने विचारले विचारलाई काट्न सक्दैन, त्यसकारण चाहिँ विचार मुक्तिको उपाय खोज, ध्यान गर। ज्ञान योगमा गयो भने ध्यान स्यान गर्नु पर्दैन, विचारले दुःख दिइरहेको विचारैलाई बुझेर विचारबाट मुक्त हुन सकिन्छ, यो ध्यान योग। अब कुन ठिक भन्ने कुरा आउँदैन फेरि, कुन ठिकको सवाल छैन, कुन सुट गर्छ आफूलाई त्यो मात्रै सवाल हो। जसरी आयुर्वेद, होमियोप्याथी, एलोप्याथीको सिद्धान्त बेग्ला बेग्लै छ, बिल्कुल विपरीत सिद्धान्त पनि छ। आयुर्वेद र होमियोप्याथी त ठ्याक, आयुर्वेद र होमियोप्याथी भन्दा पनि होमियोप्याथी र हाम्रो एलोप्याथी यानि अहिले हामीले प्रयोग गरिरहेको अस्पतालीय औषधि ठ्याक्कै उल्टा सिद्धान्तमा आधारित छ। होमियोप्याथी भनेको के त भन्नाले विषस्य विषमौषधम, यानि विषले विषलाई काट्छ। त्यसकारण जुन चिजले रोग ल्याउँछ त्यही रोग ल्याउने विषको सूक्ष्माति सूक्ष्म अंश हाम्रो शरीरमा प्रवेश भयो भने त्यसले रोग निको पार्छ भन्ने होमियोप्याथीको सिद्धान्त। र त्यसकै आधारमा जुन चिजले तपाईँलाई रोग ल्याउँछ त्यही चिज, त्यही विष प्रयोग गरिदिने हो शरीरमा औषधिको रूपमा होमियोप्याथीमा, तर कम मात्रामा। यो होमियोप्याथी भयो। यहाँ सिद्धान्तै के? विषस्य विषमौषधम, विषको औषधि विष नै हुन्छ, आइरन कट्स आइरन भनिन्छ। तर एलोप्याथी त्यसको ठ्याक्कै उल्टा, ल आगोले आगोलाई पनि निभाउन सक्छ, आगोलाई त पानीले पनि निभाउन सक्छ, उल्टो। एलोप्याथी भनेको अर्थ नै त्यही हो कि एउटा विपरीत चिजले विपरीत चिजलाई काट्छ। अब हेर्नुहोस्, होमियोप्याथीले के भन्छ? समले समलाई काट्छ। एलोप्याथीले के भन्छ? विपरीतले विपरीतलाई काट्छ। कुन ठिक भन्ने कुरा आउँदैन, दुवै ठिक, दुवैले काम गरिरहेको छ, दुवै ठिक, बेग्ला बेग्लै मार्ग, त्यति मात्रै। त्यसकारण ज्ञान योग र भक्ति योगको कुरा उल्टो हुन्छ, तर दुवै ठिक हुन्छ। कुरा के त भन्नाले मलाई के सुट गर्छ, कुन कुराबाट म विचारमाथि कन्ट्रोल पाउन सक्छु, भक्तिबाट पाउन सक्छु कि ज्ञानबाट पाउन सक्छु, यो मेरो व्यक्तिगत मामला हो। अब यही सन्दर्भमा मैले ज्ञान योगसँग मिल्ने जुल्ने एउटा प्रसङ्ग सुरु गर्दैछु। यो पश्चिमको मनोविज्ञानमा आएको प्रसङ्ग हो। त्यो प्रसङ्ग के त भन्नाले ल्याटरल थिङ्किङ र लिनियल थिङ्किङको कन्सेप्ट। लिनियल थिङ्किङ भनेको अहिले हामीले विचार गर्ने शैली परम्परागत शैली, पहिला जसरी गरिन्छ त्यसरी, बाउले जसरी विचार गरे त्यस्तै हामी पनि विचार गर्छौँ। त्यसकारण त बाउ चाहिँ द्विवेदी भए हामी पनि द्विवेदी, बाउ चतुर्वेदी भए हामी पनि चतुर्वेदी, फरक आउँदैन त्यसमा। किन भन्नाले बाउले जसरी विचार गरिन्छ छोराले पनि त्यस्तै विचार गरिन्छ, बाउले जस्तो विचार गर्छ छोराले पनि त्यस्तै विचार गर्छ, दाइले जस्तो विचार गर्छ भाइले पनि, लगभग विचार त्यस्तै त्यस्तै हुन्छ। यो लिनियल थिङ्किङ भयो। अनि यो जीवनमा सम्पूर्ण समस्या ल्याउनुमा यो लिनियल थिङ्किङको सबभन्दा ठुलो हात हुन्छ। किनभने लिनियल थिङ्किङले विचार, लिनियल थिङ्किङ भनेको कस्तो भन्नाले सिधा जाने एउटा लाइनमा, लिनियल भनेकै लाइनबाट आएको शब्द भयो, एउटा लाइन पक्रेपछि त्यहाँ यताउता मोड्नै नपाइने, गएको गयो गएको गयो गएको गयो, यो लिनियल थिङ्किङ। त्यसकारण परम्परागत विचार भनेको त्यस्तै हुन्छ, पुरानो विचार शैलीहरू त्यस्तै हुन्छन्। यो लिनियल थिङ्किङ भयो। हामी जम्मै मान्छेहरूको एउटा सबैले एउटा लिनियल थिङ्किङ बोकेर बसेको हुन्छ। जस्तै म हिन्दू भएँ, हिन्दुइजम भनेको एउटा लिनियल थिङ्किङ भयो। म बुद्धिस्ट भएँ, अर्को लिनियल थिङ्किङ भयो। हामी नेपाली हौँ, यो एउटा लिनियल थिङ्किङ भयो। राष्ट्रवाद एउटा लिनियल थिङ्किङ भयो। कम्युनिजम एउटा लिनियल थिङ्किङ भयो। यसरी कुनै वाद, धर्म, वर्ग, वर्ण आदिमाथि जुन हामी बहस गर्छौँ, those all are lineal thinking. र यो लिनियल थिङ्किङको खराबी के त भन्नाले आफूभित्र उब्जिएका नराम्रो कुरा यसले हेर्नै सक्दैन, अनि अरूको राम्रो कुरा यसले देख्नै सक्दैन। दुईवटा खराबी आउँछ, आफ्नो खराबी देख्नै सक्दैन, हेर्नै सक्दैन, अरूको राम्रो कुरा देख्नै सक्दैन, लिनियल थिङ्किङ। त्यसकारण यो पश्चिमी जगतको जुन साइकोलोजिकल प्याटर्नमा जुन ल्याटरल थिङ्किङको कन्सेप्ट आयो, यता ज्ञानयोगको कुरासँग धेरै हदसम्म मिल्न आउँछ। यो ल्याटरल थिङ्किङ भनेको हामी क्रान्तिकारी विचार भन्छौँ नि, त्यो पनि लिनियल हुनसक्छ। किन भन्नाले अरूले जसरी विचार गरे, माओले जसरी विचार गरे, मार्क्सले जसरी विचार गरे, त्यस्तै विचार गर्नु त कहाँ क्रान्तिकारी, क्रान्तिकारी पनि त्यो के त भन्नाले लिनियल थिङ्किङमा गइसक्यो।
किन भन्नाले त्यो त माओले गरिसक्यो, किनभने त्यो मार्क्सले गरिसक्यो। अब मार्क्सले गर्दाखेरि त्यो क्रान्तिकारी थियो, किन भन्नाले त्यो बेला कसैले गरेको थिएन। माओले गर्दा माओको स्ट्राटेजी क्रान्तिकारी थियो, किनभने त्यो बेला कसैले गरेको थिएन। अहिले त्यसैलाई डुप्लिकेट गर्नु भनेको के त भन्नाले लिनियर थिङ्किङ। ठिक र गलतको कुरा गरेको होइन मैले, यो लिनियर थिङ्किङमा पर्यो। ल्याटरल थिङ्किङ भनेको त्यसको अन्य पक्षहरूलाई पनि ध्यानमा राख्नु, अन्य पक्षहरूलाई पनि बुझ्नु, अन्य पक्षको सत्यतालाई पनि बुझ्नु। त्यो कुरा प्राय हामी कसैले पनि गर्दैनौँ। र त्यही प्रसङ्गमा म एउटा सनसनीखेज उदाहरण दिन चाहन्छु तपाईँहरूलाई। सनसनीखेज यो शब्द पनि याद राख्नुहोस्। कतिलाई यो कुरा पच्दै सक्दैन, किन भन्नाले लिनियर थिङ्किङ गरेपछि त चोट लाग्छ। अब लिनियर थिङ्किङले हेर्ने हो भने यो सनसनीखेज कुरा हुन्छ। अब ल्याटरल थिङ्किङ गर्ने हो भने पहिलोचोटि तपाईँले आफूलाई ओहो I am free भन्ने चाहिँ म स्वतन्त्र चैतन्य हुँ, चेतना हुँ भन्ने फिलिङ जाग्न सक्छ। Let's try. नेपालको सन्दर्भ, नेपाल राष्ट्रको सन्दर्भलाई जोडौँ। नेपालमा नेपालका राष्ट्रिय विभूति भनेर हामीले सम्झँदा अमरसिंह थापा, बलभद्र जस्ता मान्छेहरू चाहिँ हाम्रो आँखामा अगाडि आउँछ अथवा उनीहरूको नाम आउँछ। र ठुला ठुला चाहिँ जुन वीरहरू, राष्ट्रिय विभूति घोषित अघोषित विभूतिहरू थुप्रै अहिले हामी मानेर बसेका छौँ उनीहरूलाई, र हामी पढ्छौँ पनि किताबमा। लिनियर थिङ्किङ अनुसार उनीहरू त विभूति हुन् नै, राष्ट्रिय विभूति। उनीहरूले चाहिँ नेपाललाई अङ्ग्रेजहरूको हातबाट बचाए, अङ्ग्रेजहरूको युद्धमा कि आफ्नो ज्यानको बाजी लगाएर यो देशलाई बचाउने काम उनीहरूले गरे। त्यसकारण उनीहरू चाहिँ महान हुन्, उनीहरू यो राष्ट्रका गहना हुन्, यिनीहरू राष्ट्रका विभूति हुन्। हामीले यसरी सोच्दै आएको यो लिनियर थिङ्किङमा। अब अलिकति ल्याटरल थिङ्किङमा जाने हो भने उनीहरू जसले यो देशलाई बचाइदिए अङ्ग्रेजहरूको हातबाट, उनीहरू जनताका, नेपाली जनताका सबभन्दा ठुला दुश्मन हुन्। Can you imagine? सनसनीखेज विचार मैले भनिहालेँ, तपाईँ झस्कनुपर्छ यो। उनीहरू यो देशका जनताका सबभन्दा ठुला दुश्मन हुन्, किनभने उनीहरूको कारणले देश अङ्ग्रेजको हातमा जानुबाट बच्यो, राणाको हातमा पर्यो। अनि राणाको हातमा परेपछि 104 वर्षसम्म एजुकेसन, 104 वर्षसम्म सम्पूर्ण स्वतन्त्रता राणाहरूले चाहिँ सिधे। अब अङ्ग्रेजको हातमा परेको भए यो नेपाली जनताको लाइफ स्ट्यान्डर्ड अर्कै हुन्थ्यो, नेपाली जनताले सोच्ने तरिका अर्कै हुन्थ्यो, नेपाली जनताको भविष्य अर्कै हुन्थ्यो। राणाहरूको हातमा पर्दाखेरि अर्कै भयो। अब हामी जम्मैले भोगिरहेको कुरा। त्यसकारण एक किसिमबाट लिनियर थिङ्किङबाट हेर्दा उनीहरूले देशलाई बचाए, उनीहरू महान हुन्। तर ल्याटरल थिङ्किङबाट हेर्ने हो भने उनीहरूको कारणले गर्दा हामी जम्मै बर्बाद भएको छौँ। हाम्रो लाइफ स्ट्यान्डर्ड यति घटिया हुनु, हाम्रो देशको अवस्था यति बर्बाद हुनुमा उनीहरूको हात पनि छ। नम्बर अब यसको मतलब मैले यो ल्याटरल थिङ्किङ अनुसार जुन विचार गरेको त्यही कुरा यही सत्य हो भनेको होइन। फेरि तपाईँले लिनियर थिङ्किङ नगर्नुहोस्, यसलाई मैले ठोकेर भनेको होइन कि मतलब बलभद्र अथवा चाहिँ कोही अमरसिंह थापा राष्ट्रिय विभूतिहरू गलत हुन् भनेको होइन। मैले त विचार गर्ने तरिका मात्रै व्याख्या गर्दैछु। यसरी पनि हेर्नु मिल्छ। यसलाई उनीहरू गलत भन्न खोजेको होइन, किनभने उनीहरू ठिक पनि होइनन् क्या। जो ठिक होइन त्यो गलत कसरी हुन सक्छ? याद राख्नुहोस् यो कुरालाई। त्यसकारण कुनै पनि कुरालाई जहाँबाट पनि हेर्नु मिल्छ क्या। त्यसकारण सवाल यो होइन कि को ठिक र को गलत। अहिलेसम्म हाम्रो लिनियर थिङ्किङमा हामी के गर्छौँ, को मान्छे ठिक, प्रधानमन्त्रीको लागि को ठिक, राजाको लागि को ठिक, हामी को ठिक र को बेठिक खोज्छौँ अहिलेसम्म, यो लिनियर थिङ्किङ। तर अब अलिकति ल्याटरल थिङ्किङ गरेर हेर्नुहोस्, सवाल यो होइन को ठिक कि को बेठिक, सवाल यो हो कसलाई ठिक बनाउने कसलाई बेठिक बनाउने। You are free to choose. याद राख्नुहोस् यो कुरालाई। सवाल यो होइन संसारमा को ठिक छ र को गलत छ, त्यस्तो हुँदै सक्दैन। सवाल यो हो कसलाई ठिक पार्ने कसलाई गलत पार्ने। किन भन्नाले अमरसिंहलाई ठिक पार्ने हो भने ओहो देशलाई बचाइदिए, एकदम ठिक भयो। गलत पार्ने हो भने ले राणाहरूको हातमा सुन पनि भूमिका खेले यिनीहरूले, ले यसकारण यिनीहरू देशका जनताका दुश्मन, यिनीहरू गाली गर जति गरे पनि हुन्छ। त्यसकारण मुख चिलायो भने यसरी हेर्नुहोस्, मुख चिलाए बेलामा गाली गर्नुलाई, जिब्रो चिल्लाए बेलामा होइन, उसलाई प्रशंसा गर्नु छ भने त्यो पनि ठिक छ फेरि। किन भन्नाले ओहो देशलाई बचाइदिए, नत्र भने अङ्ग्रेजहरूको गुलाम बन्थ्यो यो देश। अहिलेसम्म हाम्रो देश कसैको गुलाम बन्न पाएको छैन। नेपाल मात्रै संसारको एउटा यस्तो देश छ जो कसैको गुलाम भएको छैन। झुट लजा कसले भनेको त्यो कुरा? अहिलेसम्म हामीलाई सिकाएर ल्याएको यही हेर्नुहोस् त, हामी जम्मै नेपाली हो, टाउको हल्लाउँदै भन्छ नेपाल, नेपाल जस्तो त राम्रो देश अरू केही पनि छैन भन्ने पनि हामीलाई लाग्छ। यस्तो देश यो हो कि कहिल्यै गुलाम भएको छैन, यो देश कहिल्यै गुलाम भएन। यो लाइन लिनियल थिङ्किङ अरूले जसरी जसरी भिडायो नि, लिनियल थिङ्किङ भनेको अरूको लाइन कोरेको। अब यो विकासानन्दको कुरा सुन्नुहोस् त, नेपाल कहिल्यै स्वतन्त्र नभएको देश, नेपाल मात्रै दुनियाँको सायद एउटा यस्तो देश छ जो कहिल्यै स्वतन्त्र भएन, कहिल्यै, जहिले पनि गुलाम। उल्टो भयो। किनभने यो ल्याटरल थिङ्किङ। नेपालै मात्रै यस्तो देश छ जो आजसम्म संसारमा गुलामी बाहेक अरू केही पनि भोगेको छैन। यो देश स्वतन्त्र कहिल्यै भएन। अब किन होला? अब यो लिनियल थिङ्किङ होइन, यो ल्याटरल थिङ्किङ। हेर्नुहोस् त, नेपालमा परापूर्वकालदेखि शासकहरू जुन भित्रिए नि, किराँत कहाँबाट आए? बाहिरबाट, या त चाहिँ टिबेटतिरबाट या त भारततिरबाट। लिच्छवी कहाँबाट? वैशालीबाट आए। मल्ल कहाँबाट आए? इन्डियाबाट आए। शाह कहाँबाट आए? इन्डियाबाट आए। अनि नेपाल कहिले स्वतन्त्र भयो? जहिले पनि बाहिरबाट शासक आएको होइन यो देशमा। कुन बेला यो देशको यो धरतीको शासक, यहाँकै शासकले शासन गरेको छ यो देशलाई? शाहदेखि लिएर किराँतसम्म जानुहोस्, इतिहास साक्षी छ, पल्टाउनुहोस्, जहिले पनि बाहिरबाट आएको। अब कसरी यो देश चाहिँ कहिले पनि स्वतन्त्र गुलाम भएन भन्नुहोस्? जहिले पनि गुलाम, अहिले पनि गुलाम, हिजो पनि गुलाम। अब यो ठोकेको होइन मैले, यो त लिनियल थिङ्किङ भने ल्याटरल थिङ्किङ गरेको नि त। किन भन्नाले ठोक्ने काम कसले गर्छ? जो आफै ठोकिन्छ। तपाईँ कतै ठोकियो भने त सिद्धियो नि। यो ठोकिने विचार छ नि। अब नेपाल कहिल्यै गुलाम नभएको देश भन्ने पनि स्वतन्त्रता छ तपाईँलाई, होइन? नेपाल गुलामै गुलाम भएको देश हो, कहिल्यै स्वतन्त्र नभएको देश, यो पनि स्वतन्त्रता छ। चोइस is yours. के चाहनुहुन्छ तपाईँ? जसरी हेरे पनि हुन्छ। This is the fact. त्यसकारण तपाईँले कुन कुरा महान, कुन कुरा गलत, that is your choice, it does not exist. तपाईँले सुन्नुभयो होला नि बजारमा कतिले यो मनोक्रान्ति अभियान, यो विकासानन्दको नाम आउन त्यो मरा, त्यो डाका मैले सानैदेखि चिनेको, कतिपल्ट त मैले लात हानेको भन्ने अब हाने पनि होला, किन भन्नाले मैले पनि खुबैले हानेको थिएँ। 16 वर्षसम्म मेरो जीवन नाटकीय ढङ्गबाट अगाडि बढेकै थियो। त्यसकारण यो विकासानन्द भन्ने मान्छे ठिक कि गलत हाँ भन्ने दुईवटा पक्ष हुन्छ, यो ठिक मान्छे हो कि गलत मान्छे हो। म के भन्न चाहन्छु भन्नाले ल्याटरल थिङ्किङ गर्ने हो भने, लिनियल थिङ्किङ गर्ने हो भने कसैले ठिक भन्ला, कसैले गलत भन्ला। तर म के भन्न चाहन्छु भने यदि तपाईँले ल्याटरल थिङ्किङ, बहुपक्षीय विचार, लिनियल थिङ्किङमा नगइकन बहुपक्षीय विचार गर्ने हो भने सवाल यो होइन यो मान्छे ठिक कि गलत, सवाल यो हो यसलाई ठिक हिसाबले हेर्ने कि गलत हिसाबले हेर्ने, चोइस is yours. तपाईँ स्वतन्त्र हुनुहुन्छ। याद राख्नुहोस्, एकजना बजारमा हिँडिरहेको केटीलाई त्यो केटी चाहिँ स्वास्नी हो कि वेश्या हो, डज not exist. स्वास्नी भनेको इज्जत, धर्मपत्नी, उसलाई पोजिटिभ रूपमा हेर्ने र त्यही केटीलाई वेश्या बनाउनु नेगेटिभ रूपमा हेर्ने। म के भन्न चाहन्छु, it is upon you, up to you. कसरी हेर्ने तपाईँले? त्यो केटीलाई वेश्या पनि बनाउन सकिन्छ। आखिर चाहिँ वेश्या आइमाईलाई वेश्या बनाउने काम त पुरुषले नै गर्ने हो। त्यसकारण कतिले एकजना आइमाईलाई वेश्या बनाइदिन्छ र त्यही आइमाईलाई कतिले ऊ स्वयंवरको माला पहिनाएर धर्मपत्नी बनाइदिन्छ। औ भन्नुस्, केटी भनेको वेश्या कि आइमाई, वेश्या कि श्रीमती, धर्मपत्नी? It's up to you. तपाई वरमाला बोकेर जानुस्, ऊ धर्मपत्नी। तपाई अलिकति पैसा बोकेर जानुस्, ऊ वेश्या। It depends upon you. त्यसकारण यो वेश्या र धर्मपत्नी भनेको हुँदैन। पुरुषमा पनि त्यही हो। फेरि आइमाईलाई मात्रै भनेर कहाँ त कुरा टुङ्गो। यो श्रीमान हो कि या रन्डो हो? नेपालमा त्यो अलिकति सुरसुर मात्रै भयो होला, तर संसारमा इन्डियामा सुद्धा आइसकेको कुरा जिगलो भन्ने शब्द छ, पुरुष वेश्या, जहाँ कि आइमाईहरू, खास गरी बुढी आइमाईहरू, अपाङ्ग आइमाईहरू पैसा तिरेर चाहिँ जान्छन्। कहाँ भन्नाले चाहिँ पुरुष वेश्याका। दिल्लीसम्म आइसकेको कुरा यो समाचारमा आइसक्यो, नेपालमा आएको समाचार आएको छैन तर आइसक्यो होला कतिपय ठाउँमा। किन भन्नाले यहाँको संस्कृति पनि दिल्लीको संस्कृतिभन्दा के फरक छ। यसैले याद राख्नुहोस्, जिगलो बडा थाहा नपाएर फेरि जपिराख्नु होला, नयाँ नयाँ शब्द नि, यसको ठाडो भाषा त रन्डो। यसकारण एउटा पुरुषलाई जिगलोको रूपमा प्रस्तुत गर्ने कि अथवा श्रीमानको रूपमा प्रस्तुत गर्ने, that's depend upon you. How do you look at him? कसरी हेर्ने उसलाई, कसरी युज गर्ने उसलाई, that's up to you. त्यसकारण संसारमा को गलत को ठिक छैन, कुन पार्टी ठिक कुन राजनीति ठिक, it does not exist. अब नेपालको तमासै हेर्नुहोस् न, अहिलेको कन्डिसनलाई चाहिँ कतिले प्रजातन्त्रमा खलल आएकै छैन भन्छन्, केही पनि भएको छैन, प्रजातन्त्र ठिक लाइनमा गइरहेछ भन्छन्। कतिले कहाँ प्रजातन्त्र त मरिसक्यो, अब दाह संस्कार मात्रै बाँकी छ, अन्तिम काजक्रिया बाँकी छ, त्यति मात्रै। अहिले त चाहिँ यो लास चाहिँ बिछाइसक्यो। कतिको यो धारणा छ? कतिले के भन्दैछन् प्रजातन्त्र मरिसक्यो, त कतिले के भन्छन् प्रजातन्त्र मरेको छैन। Now the question is, प्रजातन्त्र मरेको रूपमा पनि हेर्न सकिन्छ अहिलेको अवस्थालाई, होइन? प्रजातन्त्र ठिक लाइनमा आइरहेको रूपमा पनि हेर्न सकिन्छ। It is up to. त्यसकारण के सत्य के झुट, आइन्स्टाइनको भाषामा रिलेटिभ। याद राख्नुहोस् यो कुरा, आइन्स्टाइनको सूत्रमा आएको कुरा, truth is relative, absolute truth does not exist. त्यसकारण हामी जम्मै स्वतन्त्र छौँ क्या। त्यसैले कसैले कसैलाई चाहिँ मान्छे खराब भन्यो भने खराब होइन, उसले खराब बनाएको, उसकै कारण खराब भएको होला, उसको आँखा। कसैले कसैलाई महान भन्यो भने त्यो पनि उसको आँखा। त्यसैले कबीर साहबले एक ठाउँमा भन्नुभएको कुरा यहाँनिर बडो प्रासङ्गिक छ, बुराको देखन में चला, को खराब भनेर खोज्न गए, बुराको देखन में चला बुरा न मिला कोई, कोही पनि पाउन सकेन। बुराको देखन में चला बुरा न मिला कोई, जो दिल खोजूं अपना मुझसा बुरा न कोई। आफूलाई हेर्दा त अरू होइन, सबै कुरा त बुराई त यहाँ पो रहेछ। त्यसकारण सबै बुराईको जड पनि मन, सबै भलाइको जड पनि मन। त्यसकारण संसारलाई तपाईँले सुन्दर रूपमा हेर्ने पनि एउटा एङ्गल, एउटा तरिका, कुरूप रूपमा हेर्ने पनि एउटा एङ्गल, एउटा तरिका। बस यो एङ्गल माथिको कन्ट्रोल पाउनुभयो भने, यो ल्याटरल थिङ्किङ माथिको कन्ट्रोल प्ले गर्न सक्नुभयो भने तपाईँ सम्पूर्ण बन्धनबाट मुक्ति हुने चान्स छ। अब कसले गुलाम बनाउनु तपाईँलाई? अब राजनीतिक पार्टीले गुलाम बनाउन सक्दैन तपाईँलाई, किन भन्नाले ल्याटरल थिङ्किङ गर्न साथ को ठिक को गलत आउँदैन। अब त तपाईँलाई के लाग्छ, यो काङ्ग्रेसहरू भनेको बदमासी हो, एमाले ठिक भनेर लागिरहेका कति छन् यहाँ यसै ग्रुपमा होला, एमालेका भोटर्सहरू छैन यहाँ कति छन्, यहीँ हाँसेर चाहिँ भन्नुभयो होइन। अब कङ्ग्रेसका भोटर पनि नहोला भन्ने त सकिँदैन, छन् यहाँ राप्रपाका भोटर होलान्। किन भोटर भएको थियो? किन भन्नाले ठिक लाग्छन् उनीहरू। No, that's not, does not exist. के कोही पनि ठिक हुँदैन, कोही पनि गलत हुँदैन, कोही पनि ठिक हुँदैन, किनभने कोही पनि गलत हुँदैन। That's the point.
उनलाई के बनाउने, त्यो त चोइस is yours. आखिर यो चोइस आफूमा आयो भने you are free. त्यसकारण कसैको कुरा सुन्नै पर्दैन। फला मान्छे ठिक, कतिले मलाई सोध्छन् रजनीशको बारेमा तपाईँको के विचार छ? यो मेरो आँखाबाट किन हेर्नु त? किन त आफ्नो आँखा युज गर्न सकिँदैन? सकिन्छ। मेरै आँखा किन चाहियो? रजनीशको बारेमा या साई बाबाको बारेमा मेरो के विचार छ? अनि म के भन्छु, तपाईँ के भनाउन चाहनुहुन्छ त्यो भन्नुहोस् पहिला। तपाईँ के भनाउन चाहनुहुन्छ? रजनीशलाई ठिक भनाउन चाहनुहुन्छ भने तपाईँको आशय त्यो हो भने त्यो पनि भनिदिउला, होइन गलत भनाउन चाहनुहुन्छ भने त्यो पनि भनिदिउला। किन भन्नाले मान्छे गलत र ठिक हुँदैन, हेर्ने तरिका मात्रै हो। अब ल्याटरल थिङ्किङ गर्ने मान्छेले त्यो गर्न सक्छ, कसरी हेर्ने, that's the choice. मेरो लोग्ने ठिक के गलत, मेरो भनेर फेरि मेरो हेरिरहनु होला, मेरो लोग्ने ठिक के गलत, that does not exist. कसरी हेर्ने त्यसमा निर्भर हुन्छ। उसलाई गलत पार्नु पनि मिल्छ, ठिक पार्नु पनि मिल्छ। यदि ठिक पार्नु छ भने त्योभन्दा पनि खतरनाकलाई एकचोटि तुलना गर्नुहोस् त। तपाईँको लोग्ने भन्दा खतरनाक लोग्ने, कामै नलाग्नेसँग तुलना गर्नुहोस्, ए हे मेरो लोग्ने त धेरै महान रहेछ त। स्वास्नी पनि त्यस्तो, ए मेरो लोग्ने मात्रै भने कहाँ हुन्छ? यो त तपाईँको चोइस हो, कहाँ गएर तुलना गर्ने? छोराछोरीलाई पनि त्यही गर्छ आमा बाउले। छोराछोरी ठिक के गलत सवालै होइन त्यो। आमा बाउलाई क्या मेरो छोरा खत्तम, खत्तम होइन, तपाईँले ठिक अरू त्योभन्दा राम्रो लागेको छोरासँग तुलना गर्छ अनि खत्तम लाग्छ। होइन, त्यो तुलना नगर्नुहोस् न, तुलना छोडिदिनुहोस् न। त्यसकारण सवाल यो होइन कि तपाईँको छोरा ठिक कि गलत, छोरी ठिक कि गलत, सवाल यो हो कि तपाईँ के हेर्न चाहनुहुन्छ उनीहरूलाई। त्यसकारण यदि छोराछोरी खत्तम छ भने त्यो आमा बाउको नजर हो, उनीहरू खत्तम कहिले पनि हुँदैन। याद राख्नुहोस् यो कुरा। यसकारण छोराछोरी यदि खत्तम भयो भने त्यो आमा बाउको नजर मात्रै हो, आमा छोराछोरी कहिले पनि खत्तम हुँदैन। त्यस्तै आमा बाउ, यदि आमा बाउ तपाईँलाई खत्तम लाग्छ भने त्यो तपाईँको नजर हो, उनीहरू कहिल्यै खत्तम हुँदैन। किनभने ठिक भने उनीहरू कहिल्यै हुँदैन। छोराछोरी पनि त्यही, it depends on your नजर, कसरी हेर्ने। त्यसकारण नजरमाथि कन्ट्रोल, नजरमाथिको कन्ट्रोल पायो भने अनि बल्ल गएर तपाईँ मालिक बन्यो। अहिले त गुलाम, अहिले त लिनियल थिङ्किङको गुलाम, तर नजरमाथिको कन्ट्रोल पायो भने, ल्याटरल थिङ्किङमा आउन सक्यो भने you are free. अनि त्यहाँबाट स्वतन्त्रता सुरु हुन्छ। र यो यसरी बुझ्दै जानु ज्ञानयोगको नजदिक जानु हो। अझै ज्ञानयोग योभन्दा टाढाको कुरा हो, तर नजदिक पुग्ने एउटा बाटो ल्याटरल थिङ्किङ। यति भन्दै म प्रथम चरणको यो प्रसङ्ग यहाँ छोड्न चाहन्छु। पहिलो प्रश्न मेरो हातमा छ तथा आफ्नो जीवन सङ्घर्षसँग कुन तरिकाबाट अगाडि बढ्नु उपयुक्त हुन्छ? विचारलाई पन्छाएर मात्र पनि हामी आफ्नो कर्तव्यबाट विमुक्त हुन सक्दैनौँ होला। वास्तवमा सही कुरा, नयाँ नजर सही कुन हो, कुन अपनाउनु पर्यो? हजुरको जो जवाब। नकुल सिंह, नगेश सिंह, सिंहप्रभा, नवीन शाही, पोखरा। पोखरादेखि आएको प्रश्न माछा पुछ्रेको सम्झना दिलाउँदैछ। त मित्रहरू, मान्छेले दिनमा जति सक्रिय रहे पनि राति निष्क्रिय हुनैपर्छ, सुत्नै पर्छ। यदि ऊ राति सुत्न सकेन भने दिनमा ऊ उठ्न पनि सक्दैन। त्यसकारण ठिकसँग उठ्नको लागि ठिकसँग सुत्नको आवश्यकता पर्छ। त्यस्तै ठिकसँग विचार गर्नको लागि ठिकसँग विचारबाट मुक्त हुनुको आवश्यकता पर्छ। यो अन्योन्याश्रित कुरा हो। जो मान्छेले ठिकसँग माइन्डलाई विश्रान्ति दिन सक्दैन, त्यो मान्छेले ठिकसँग बोल्न पनि सक्दैन। किनभने बोल्नुको जड नबोल्नुमा छ, मौनता। एउटा प्रसङ्ग म पुनः कोट्याउन चाहन्छु। हामीले बहिराहरू देखेका छौँ, हामीले लाटालाटीहरू देखेका छौँ, तर एउटा गजबको कुरा, लाटालाटी मान्छे किन हुन्छन्? जन्मजात हुँदैनन्। लाटालाटी त्यही हुन्छन् जसको कान बहिरो हुन्छ। बहिरो माने नसुन्नु, किनभने बहिरोले सुन्न सक्दैन। नसुन्नुको परिणाम नबोल्नु। त्यसकारण याद राख्नुहोस्, जसले सुन्दैनन् उसले बोल्दैनन्। जसलाई ठिकसँग सुन्ने कला आउँदैन उसलाई ठिकसँग बोल्ने कला पनि आउँदैन। हाम्रा प्राय मान्छेहरू, जनताहरू चारजनाको अगाडि बोल्नु पर्दा चाहिँ खुट्टा काँप्छ, किनभने ऊ ठिकसँग सुन्नै आउँदैन, उसलाई कहाँ बोल्नु। जति ठिकसँग सुन्न सक्ने क्षमता आउँछ त्यति ठिकसँग बोल्ने क्षमता आउँछ। त्यसकारण चाहिँ यो वक्तृत्वको चाहिँ ट्रेनिङ लिनु पर्दैन म त भन्छु। किन भन्नाले यो विकासानन्दले कुनै पनि ट्रेनिङ लिएको छैन कसरी बोल्ने भन्ने। कसरी बोल्ने ट्रेनिङ लिनु पर्दैन, ट्रेनिङ लिनुपर्छ कसरी सुन्ने, how to listen. अब यहाँ चाहिँ कसरी बोल्ने भनेर ट्रेनिङ दिन्छ। अब त्यो ट्रेनिङ 100% गलत भनेको होइन, फेरि लिनियर थिङ्किङमा नजानुहोस्। मूल कुरो के त भन्नाले त्यसको आफ्नै ठाउँ छ, आफ्नै स्थान छ, कसरी शब्द प्रयोग गर्ने, सम्बोधन कसरी गर्ने, त्यो बेग्लै कुरा भयो। तर यी यावत कुरा पनि त्यहाँ ट्रेनिङ लिइरहनु पर्दैन कि जन्मजात राम्ररी सुन्यो भने ए यसरी बोल्ने रहेछ थाहा भइहाल्छ। सुन्दै नसुन्ने मान्छेलाई भने पनि गर्दैन उसले, किन भन्दा भनेको बेलामा विचार गरिरहेको हुन्छ। जस्तै मैले यहाँ प्रवचन दिइरहेको बेलामा तपाईँहरूमध्ये कतिले विचार गरिरहेको हुन्छ, के गर्ने होला, के भनेको होला, यता उता उता यता गयो भने अनि के भन्नुभएको, अनि प्रश्न आउँछ यसरी चाक चाक। किन भन्नाले अघि चाहिँ सोचिरहेको पर्यो भनेको बेलामा त्यही कुरा कतिको, सबैको नहोला, यहाँ कतिको प्रश्न त अघि भनेको अघि नै जवाब गइसक्यो, तै पनि प्रश्न आउँछ। किन भन्नाले अघि त च्वाक र घुवाकको विचार गरेर बस्यो होला, सिनेमाको विचार गरेको होला, के होला के होला के थाहा, आफ्नो कुरा। यसकारण जसलाई ठिकसँग सुन्न आउँछ उसलाई ठिकसँग बोल्न आउँछ, जसलाई ठिकसँग सुत्न आउँछ उसलाई ठिकसँग जाग्न आउँछ। त्यसकारण जसलाई ठिकसँग निर्विचारमा डुब्न आउँछ उसलाई ठिकसँग विचार गर्न आउँछ। नत्र भने यो हाम्रो समाजमा दुईवटा मात्रै काम गर्छन् रे मान्छेले। अल्बर्ट कामुले भनेको विश्वविख्यात अस्तित्ववादी लेखकले, नोबेल पुरस्कार पनि जसले जिते, उनले के भने, आधुनिक मान्छेले दुईवटा काम मात्रै जान्छन्, एउटा उनीहरू विचार गर्न सक्छन्, अर्को उनीहरू बेविचार गर्न सक्छन् रे क्या। आधुनिक मान्छेको दुईवटा वृत्ति छ, एउटा विचार गर्नु, अर्को बेविचार गर्नु। निर्विचार गर्नु वृत्ति छैन आधुनिक मान्छे। तर याद राख्नु, सम्पूर्ण सुविचार निर्विचारबाट जन्मिन्छ, किनभने निर्विचार सुविचारको जननी हो। यसउसले अब यहाँ हाम्रा पोखराका भाइहरूको प्रश्न पुनः एकपल्ट म पढ्न चाहन्छु। हामी आफ्नो वास्तविक जीवनबाट तथा आफ्नो जीवन सङ्घर्षसँग कुन तरिकाबाट अगाडि बढ्न उपयुक्त हुन्छ? विचारलाई पन्छाएर मात्र पनि हामी आफ्नो कर्तव्यबाट विमुक्त हुन त सक्दैनौँ होला। सुत्यो भने भोलि चाहिँ रिल्याक्स हुन्छ, रिल्याक्स भएपछि भोलि त कामै हातै उठाउन नसक्ने त होइन र भने जस्तै भयो। के तपाईँलाई त्यस्तो लाग्छ गएर चाहिँ राति टन्न सुतिदियो भने भोलि बिहान चाहिँ उठ्नै सक्दैन, त्यत्रो 6-6 घन्टा 7-7 घन्टा आँखा बन्द गरेको भोलि त आँखै खोल्न सक्दैन होला, ओलाङ चुङ्गोला। त्यो होइन मित्र, अपोजिटको विज्ञान बुझ्नुहोस्। यदि माथि जानु छ भने तल जानु उसको सर्ट हुन्छ, विचार गर्नु राम्रो छ भने नगर्नु त्यसको सर्ट हुन्छ, महान बन्नु छ भने अमहान काम गर्न राजी हुनुपर्छ। कोही पनि महापुरुषहरूले त्यही गरेको होइन, क्षुद्र से क्षुद्र काम, पछि गएर महान काम गर्नु अगाडि उनीहरूले के गरे, साना से साना तुच्छ से तुच्छ काम पनि गर्दै आए, धक नमानिकन, र त्यही मान्छे पछि गएर महान बने। त्यसकारण अपोजिटको विज्ञान त्यसलाई बुझ्नुपर्छ। आदरणीय गुरुज्यू नमस्कार। अहिले भइरहेको शैक्षिक संस्था बन्दको बारेमा हजुरको के विचार होला? रोजल सुजन। हजुरको केही पनि विचार छैन, म त निर्विचारको मान्छे।
मलाई के भनाउनु खोजिरहनु भएको छ? ठिक भनाउनु खोजिरहनु भएको जस्तो छ कि, अथवा तपाईँ चाहनुहुन्छ कि ए यो चाहिँ माओवादीहरूले खत्तम गरे भनेर उनीहरूलाई गाली गर्न खोजाउनु भएको हो कि? What do you want to do? जुन मलाई खोजाउनु भएको त्यो आफै गर्न सक्नुहुन्छ नि, किन मलाई खोजाउनु? यत्रो महाभारत गइसक्यो कि कुनै पनि कुरा आफैमा ठिक र गलत हुँदैन, उसलाई कसरी हेर्ने भन्न साथ फेरि त्यसकारण अहिलेको जुन प्रसङ्ग हो हडतालको, यसको ठिक प्रसङ्गबाट हेर्न पनि मिल्छ यसलाई। किन भन्नाले जुन पाराबाट एजुकेसन आयो हाम्रो देशमा, त्यो पाराबाट एजुकेसनले कसैको कल्याण गरेन, सबैले बुझिरहेको कुरा। त्यसअनुसार अनिश्चितकाल हडताल जुन छ नि, त्यो त सदियौँ गए पनि हुन्छ जस्तो लाग्छ। एक दुई शताब्दीसम्म गयो भने त राम्रै होला कि, सबैको कल्याण होला। एउटा एङ्गल मात्रै हो। किनभने एउटा पुरानो गलत कुरा नष्ट नभइकन ठिक कुरा निर्माण हुँदैन। त्यसकारण पुरानो चाहिँ धराशायी हुनु राम्रो हो। यसकारण पुरानो शिक्षा प्रणालीमाथि जुन च्यालेन्ज आयो, it's wonderful. किन वन्डरफुल त भन्नाले पुरानो नमरिकन नयाँ जन्मिँदैन, यस अर्थमा यो ठिक हो। अब यो गलत किन हो त्यो पनि सुन्नुहोस्। गलत यस कारण पनि हो कि दुई चार दिन दुई चार महिना यसरी नपढ्ने बानी, अध्ययन नगर्ने बानी परिसकेपछि उसले केही न केही त गर्छ। अध्ययन नगर्नुको मतलब या त भिडियो हेर्छ या त नचाहिने काम गर्छ, कुनै न कुनै ठाउँमा ऊ आफूलाई बिजी राख्छ। त्यो बिजी राख्ने ठाउँ यदि गलत पर्यो भने ऊ बर्बाद हुन्छ, अब ऊ चाहेर पनि पढ्न सक्दैन। त्यसकारण यो गलत काम। अब यो ठिक पनि भयो, यो गलत पनि भयो। अब यो ठिक र गलतबाट माथि चढेर हेरौँ अब, किनभने हामी त ल्याटरल थिङ्किङ गर्नु पर्यो। यदि यो शैक्षिक हडताल गरेर मान्छे सृजनशीलतामा लाग्ने हो भने चाहिँदैन शिक्षा, ल ठिक छ कुरा। यदि कसैले ग्यारेन्टी दिन सक्छ शैक्षिक हडताल गरेर मान्छेहरू अब आफूलाई स्वस्थ बनाउने, ह्याप्पी बनाउने, क्रिएटिभ बनाउने, ह्युमेनिटेरियन बनाउने, स्पिरिचुअल बनाउनेमा लाग्छ भने त्यसलाई म समस्या होइन, यो हडताललाई तपस्या भन्छु। यो समस्या होइन, तपस्या। साधु सन्तहरू तपस्या गर्नलाई घरबार परिवार छोडेर जङ्गल जाँदैनन्। अब स्कुलमा पढिरह्यो भने जङ्गलमा जान मिल्छ? मिल्दैन। त्यसकारण यो त तपस्या गर्ने बेला हो, यसलाई समस्याको रूपमा लिने बेला होइन। त्यसकारण अहिले माओवादीहरूले गरेको यो हडताललाई धन्यवाद दिँदै राहत लिएर अब मैले आफूलाई बनाउनु पर्यो भनेर तपस्या जसले गर्छ उनीहरूको लागि शुभ। ओहो क्या गजब भयो नि, अब त पढ्न नपरेपछि त के चाहियो भनेर भिडियो हेर्ने, च्वाक हेर्ने, घ्वाक भेट्ने आदि इत्यादि सबै चल्यो भने उनीहरूको लागि दुर्भाग्य हो। त्यसकारण यो दुर्भाग्य पनि हुनसक्छ, यो सौभाग्य पनि हुनसक्छ। कसरी यसलाई युज गरिन्छ रोजल र सुजनजी तपाईँ डिस्कसन गर्नुहोस् है त। मलाई रमेश केसी, डाक्टर विकास शर्मा, मेरो नमस्कार। सर, मलाई एउटा समस्या परेको छ। जुन क्षेत्रमा लाग्यो त्यही बन्नु मन लाग्छ। प्रवचन सुन्दा तपाईँ जस्तै दार्शनिक बन्न मन लाग्छ, फिल्म हेर्दा हेरो बन्न मन लाग्छ, एक्सन हेर्दा फाइटर, डान्स हेर्दा डान्सर, पूजापाठ गर्दा भगवान, फिजिक्यालिटीको बारेमा कुरा गर्दा फिजिक पावर भएको व्यक्ति बन्न मन लाग्छ। यसरी साइकिक एबिलिटीको बारेमा कुरा गर्दा साइकिक पावर भएको व्यक्ति बन्न मन लाग्छ। तर मलाई टिचिङ गर्न मन लाग्दैन। सारा संसार फिका लाग्छ, कता कता कसैसँग प्रेम भए जस्तो पनि महसुस हुन्छ। यो के भएको? म कुन क्षेत्रमा लाग्ने त सर? जवाफमा मात्र नभई प्रेममा नफस्ने र मुक्ति मार्गतिर लाग्ने विचारहरूले परिपूर्ण जवाब दिनुहोला। जवाफ मात्र नभई प्रेममा नफस्ने र मुक्ति मार्गतिर लाग्ने विचारहरूले भरिपूर्ण जवाफ दिनुहोला। रमेश केसीजी, फेरि त्यही, फेरि त्यही, जति पनि जोगी आए कानै चिरेको भए। अन्तिम यहाँ वाक्य सुन्नुहोस्, जवाफ मात्र नभई प्रेममा नफस्ने र मुक्ति मार्गतिर लाग्ने विचारहरूले परिपूर्ण जवाफ दिनुहोला। त्यस्तो कुनै जवाफ हुँदैन मित्र, it does not exist. मेरा एकजना साथी थिए, ऊ के भन्छन् भने जहिले पनि, यार तिमी त कविता लेख्छौ, म पनि लेख्न चाहन्छु, तर मलाई एउटा राम्रो कलमै पाएन। यदि मसँग राम्रो महँगो कलम हुँदो हो त तिमीले भन्दा राम्रो कविता लेख्छु भन्छ। मानव कविता भनेको कलमबाट निस्कने जस्तो। अनि ऊ कलमको खोज गर्दा गर्दा अहिलेसम्म उसले राम्रो कलम पाएछ, यानि अहिलेसम्म उसले कविता लेखेको छैन। नाच्न नजाने आँगन टेढो। त्यस्तै भने चाहिँ मेरो जवाफले तपाईँलाई ठिक ठाउँमा लग्ने होइन रमेश मित्रजी। मेरो ठिक जवाफले ठिक ठाउँमा लग्ने पनि होइन, गलत जवाफले गलत ठाउँमा लग्ने पनि होइन। यो तपाईँले हेर्ने दृष्टिकोणमा निर्भर हुन्छ। अब एउटा कथा सुन्नुहोस् बरु। म अमेरिकामा छँदा मैले एउटा कथा सुन्नमा आएको। त्यहाँ त्यही सहरमा दुईजना दाजुभाइ थिए। एकजना खत्तम, खत्तम भनेको जड्या भड्या अपराधी, सडकमा सुत्ने, सडक छाप। अर्को उनको दाजु त्यो सहरको महान मान्छे। अनि एकचोटि पत्रकारहरूले त्यो जड्या भड्या भाइ चाहिँलाई गएर इन्टरभ्यू लिएछ, होइन तपाईँ यसरी बर्बाद हुनुको कारण के हो? अनि उनले चाहिँ छाती फुलाएर के भन्छ, के हुनु नि, मेरो बाउ, मेरो बाउ। किन भन्नाले मेरो बाउले मलाई जहिले पनि यस्तै प्रेरणा चाहिँ दिएको, मेरो बाउ पनि यस्तै थिए, म जस्तै जड्या भड्या। त्यसकारण सानै उमेरदेखि उनले कहिले पनि आदर्शको काम गरेनन् मेरा बाउले। त्यसकारण हामीले के सिक्नु, सानो उमेरदेखि मैले मेरो बाउबाट रक्सी, चुरोट, फटागिरी गर्ने, दादागिरी गर्ने आदि मैले देख्दै आएको। अनि बिस्तारै मैले पनि नकल गर्ने हो, बच्चाहरूले त गर्छन् नै। त्यसकारण यसमा मेरो के दोष, यो सम्पूर्ण मेरो फटा बाउ। ऊ फटा नै हुनु छ भने मलाई किन जन्माएको, मलाई जन्माएकै छ भने ऊ किन फटा भएको, मलाई थाहा छैन त्यो। त्यसकारण चाहिँ यो यस्ता फटा बाउहरूले सन्तान नजन्माउनु या जन्माउनु छ भने फटा नहुनु, म यो चाहन्छु भने पुरा लजिकल लाग्छ, ठिक लाग्छ। पत्रकारहरू गए अनि त्यो पत्रकारले उनको दाई जो चाहिँ सज्जन असल त्यही सहरमा फेरि राम्रो, त्यहाँ गएर चाहिँ सोधेछ, होइन तपाईँ यस्तो महान, यो सहरमा सबैले तपाईँलाई चिन्छन्, एउटा बेनिभोलेन्ट यानि परोपकारीको रूपमा सबैले तपाईँलाई लिन्छन्, त्यसकारण यो यस्तो तपाईँ महानता, यस्तो महान बन्नुमा तपाईँले कहाँबाट प्रेरणा पाउनु भएको भनेर सोध्छन्। अनि उनले के भन्छ, मेरो बाउबाट भन्छ। होइन, तपाईँको भाइ कहाँ भर्खर इन्टरभ्यू लिएर आयो, उनी बर्बाद भएको कारण पनि बाउ भन्छन्, अनि तपाईँले आफ्नो आबादीको कारण पनि बाउ, मेरो बाउको कारणले म आबाद भएँ। के सिक्नुभयो त बाउबाट, कसरी आबाद भयो? किनभने मेरो बाउ जड्या थिए, भड्या थिए, फटा थिए, लुच्चा थिए, सबै थिए। त्यसकारण म सानैदेखि मैले एउटा इन्फर्मेसन माइन्डलाई के दिन्थेँ भन्नाले म ठुलो भएपछि यो जस्तो हुन्न, किन भन्नाले यसरी म बर्बाद हुन चाहन्न। मेरो बाउले मलाई जहिले पनि पीडित पारिदियो, अनि मैले प्रेरणा के लिएँ भन्नाले म ठुलो भएपछि बाउ जस्तो चाहिँ हुन चाहन्न। अब हेर्नुहोस्, बाउ एउटै, दुई भाइ, एउटा बाउबाट प्रेरणा लिएर बर्बाद भए, अर्को बाउबाट प्रेरणा लिएर महान बने। अब बाउको दोष हो कि यसमा खुबी हो? अब बाउ ठिक भयो भने छोरा ठिक हुने हो भने भाइ चाहिँ के अरे, बाउ ठिक भएर मात्रै छोरा ठिक हुने हो भने चाहिँ यो संसारको सबै ठिक बाउका छोरा छोरी ठिक हुनुपर्ने त्यस्तो देखिँदैन। जस्तै लक्ष्मीप्रसादको देवकोटाको छोरा लक्ष्मीप्रसाद देवकोटा हुँदैन, भानुभक्तको छोरा भानुभक्त हुँदैन। यदि बाउ ठिक भएर मात्रै छोराछोरी ठिक हुने हो भने उनीहरू भएन। यदि बाउ गलत भएर मात्रै अरू पनि छोराछोरी गलत जाने हो भने यही कथामा चाहिँ भाइ चाहिँ बर्बाद भयो, बाउ गलत भएको कारणले, अनि दाइ आबाद भयो। त्यसकारण बाउ गलत भएर छोरा गलत हुने पनि होइन।
बाउ ठिक भएर छोरा ठिक हुने पनि होइन। यो तपाईमा निर्भर हुने कुरा हो। कसरी लिनुहुन्छ तपाईँ? How do you look at it? कसरी तपाईँले त्यसलाई अब्जर्भ गर्ने त्यसमा निर्भर हुन्छ। त्यसकारण तपाईँको यो समस्या जुन छ नि, जे जे देख्यो त्यही त्यही बन्न मन लाग्ने, यो कुखुरे वयसमा सबैलाई हुन्थ्यो, सबैलाई हुन्छ, मलाई पनि हुन्थ्यो। त्यसकारण तपाईँ मभन्दा भिन्न हुनुहुन्न। यो सामाजिक, यो साइकोलोजीको एउटा सामान्य पाटो हो मान्छेको। यसको अर्थ यति मात्रै लिनुहोस्, तपाईँमा अझै जोस र जागर छ, तपाईँ डिप्रेसनबाट पीडित होइन। याद राख्नुहोस्, यो अशुभ लक्षण होइन। मिस्टर रमेश केसीजी, तपाईँले यसरी चाहिँ यो प्रश्न प्रस्तुत गर्नुभयो, मानव गलत भइरहेछ, यसले आभास गन्ध त्यस्तै छ, मानव मेरो जीवनमा अलिक गलत भइरहेछ, के त भन्नाले मलाई चाहिँ जे गर्दा त्यही गर्नु मन लाग्ने, सर अलिकति खराब भयो, अब म ठिक बाटोमा कसरी आउने बताइदिनु भने जसलाई। नो रमेशजी, तपाईँ खराब बाटोमा हुनुहुन्न, तपाईँ एक्ज्याक्टली राइट पाथमा हुनुहुन्छ। किन भन्नाले मान्छे खत्तम त्यो बेला हुन्छ जुन बेला उसलाई कतै पनि मन लाग्दैन, याद राख्नुहोस्, त्यसलाई डिप्रेसन भनिन्छ। अब तपाईँलाई जहाँ पनि मन लाग्नु, यसको मतलब टेस्टोस्टेरोन हर्मोनले काम गरिरहेछ भाइ, यो त शुभ लक्षण, it's wonderful. बर्बादी त त्यो बेला हुन्छ जब कहीँ पनि मन लाग्दैन, धेरै ठाउँमा मन लाग्नु त जाति नि। यसको मतलब तपाईँले ठम्याउन सकिरहेको छैन कहाँ मन लगाउने, त्यो बेग्लै कुरा, तर शक्ति छ, पुँजी छ, केही गर्न सकिन्छ, यो शुभ लक्षण हो।